प्राप्त भएको रिपोर्ट र हाम्रा प्राविधिकहरू हामी जनप्रतिनिधिहरूले हेर्दाखेरि सामान्यतया त्यो 5 नम्बरको चाहिँ 3 ठाउँमा अघि पनि मैले भनेको थिएँ, यो गाडेको थिङ टोलमा, स्याङताङ टोल हुँदै गुरे र जेब्राङ साइडमा चाहिँ नि त्यहाँको जमिन नै अत्याधिक अब समस्याग्रस्त भएको छ। त्यहाँ करिब करिब 17 देखि 20 घर चाहिँ नि अत्यन्त जोखिम अवस्थामा चाहिँ नि जेब्राङमा पनि हुनुहुन्छ। यो गाडेको त त्यो जमिन चाहिँ नि अब मलाई लाग्छ बसोबासको लागि उपयुक्त छ जस्तो मलाई लाग्दैन। मैले सबै कुरा बुझ्दै जाँदा चाहिँ नि यो भूकम्पको बेला पनि त्यो जमिन चाहिँ जोखिमयुक्त भन्ने थियो अरे, त्यहाँ बसोबास गर्दै आइराख्नु भएको समस्या यो छ। अब यस पछाडि वडा नम्बर 7 मा अलिकति केही त्यस्तै भइरहेछ। 6 नम्बरमा एउटा चाहिँ पहिरोले एकजना किसानको भैँसी मरेको छ, गारेमा बाख्राहरू मरेका छन्, सबै कुरा भएको छ र यो दिन दिन चाहिँ बढ्दै बढ्दैछ। अहिले म यता आउने बेला चाहिँ हिजो विपदको बैठक हामीले पनि गाउँपालिकामा राख्यौँ, 40 परिवार जति, 40 घर जति चाहिँ त्यहाँ समस्यामा पर्या भन्ने रेकर्ड आएको थियो। अहिले म हिँड्ने बेला चाहिँ फेरि अरू ठाउँबाट फोन आइरहेछ। यो समस्या छ। अब यहाँ अब यसलाई कसरी गर्ने के गर्ने भन्ने चाहिँ नि यो 3 ठाउँ चाहिँ नि स्थानान्तरण नै गर्नुपर्ने छ। मलाई लाग्छ हाम्रो सहायक सर पनि जानुभएको थियो, त्यहाँ सुरक्षा निकायको पनि हुनुहुन्थ्यो होला। र आजबाट चाहिँ नि हाम्रो आफ्नो गाउँपालिकाको प्राविधिक टोलीले अब घरै लडेको बस्नै नहुने घर परिवार कति छ, अब त्यो आजबाट अब हाम्रो चाहिँ अझ विस्तृत रूपमा चाहिँ काउन्ट गर्ने कुरा सुरु भएको छ। म यता आउनु पर्ने भएर गइनँ। त्यो गरिसकेपछि हामीले चाहिँ हाम्रो आफ्नो विपद व्यवस्थापन समितिबाट हिजो हामीले एउटा सामान्य निर्णय गरेका छौँ। सामान्य भने कस्तो भने जसको घरै भत्किया छ हामी उहाँहरूलाई गाउँपालिकाको तर्फबाट 20,000 रुपियाँ चाहिँ प्रदान गर्ने, तर त्यो जस्ता किनेर कतै बस्नको लागि होस् या उहाँले कसै कहाँ चाहिँ नि भाडामा लिएर बस्नका लागि होस् भन्ने हिसाबले। र अरू सामान्य क्षतिमा चाहिँ अहिले साँच्चै भन्ने हो भने गाउँपालिकाले प्लास्टिक बाँडेर सकिएको छैन। अब यहाँ फेरि यो तत्काल रेस्पोन्स गर्ने र सबैभन्दा बढी जिम्मेवारी स्थानीय तहको चाहिँ हो, तर त्यहाँ हामीलाई कानुनी बेरियर पनि रहेछ। अहिले सरसर्ती हेर्दा हामीले आफ्नो बजेटको साइज अनुसार यो विपद व्यवस्थापनको लागि भनेर केही रकम चाहिँ विनियोजन गरेका छौँ। त्यो रकम चलाउन पनि 24 गते रातिदेखि हाम्रो चाहिँ त्यो सिस्टम चल्दैन र अहिले तत्काल चाहिँ उहाँहरूलाई दिउँ भन्दा पनि दिन नसक्ने अवस्था छ। यो कुरा चाहिँ मैले सङ्घीय मान्यज्यूहरू हुनुहुन्छ उहाँहरूलाई यो कानुन निर्माणतर्फको कुरामा अलिकति ध्यान आकर्षण गराएँ। यस्ता किसिमका कुराहरूमा चाहिँ नि कमसेकम अलिकति केही फ्लेक्सिबल हुनुपर्ने हो कि। हुन त कतिपय गाउँपालिकाहरूले गर्नुभयो होला, अघिल्लो वर्ष चाहिँ नि केही प्लास्टिक किनेर अथवा केही पालहरू किनेर राख्नुभयो होला, त्यो डिस्ट्रिब्युट गरेर राख्नुभयो होला। त्यो सबै ठाउँमा त्यो अवस्थाको सिर्जना नहुन पनि सक्छ। त्यसकारण त्यो स्टक नभएको ठाउँमा चाहिँ अहिले समस्या छ। दिन प्रतिदिन चाहिँ नि अब उहाँहरू फेरि हाम्रो नागरिकको पनि मानसिकता कस्तो भइसकेको छ भने पल्लो घर अलिकति क्षतिग्रस्त भयो, केही प्राप्त गर्यो भने वल्लो घरले चाहिँ नि लौन जा गाउँपालिकाबाट ल्याइसक्यो, यसले तपाईँ के हेर्दा भनेर। म कहाँ त्यो एउटा कुरा पनि एकदम स्पष्ट बताउनु भएको थियो एकजना नागरिकले, तपाईँले प्लास्टिक दिनुभएछ पल्लो घरमा, म कहाँ त घरमा कराएँ, ल मलाई ल्याउनुहोस् भन्दै आउनुभएको थियो। कमसेकम रेकर्ड राख्नुलाई फोटो, सामान्य फोटो तपाईँको पहिरो लडेको र यो ल्याउनुहोस् भन्दा पनि ल्याउन सक्ने अवस्थामा पनि नागरिक हुनुहुन्न। अब यसरी हामीले गरिरहेछौँ।